के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाको विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसायी मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा बाल विवाहका विषयमा छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता विष्णुप्रसाद पोखरेलज्यू। बाल विवाहका विषयमा तपाईँहरूले आफ्नो गाउँठाउँमा बाल विवाह भइरहेको छ भनेदेखि उजुरी गर्न सकिन्छ सकिँदैन, कानुनी प्रावधानहरू के के छन्, कस्तोलाई बाल विवाह भनिन्छ, आज हामी यसैमा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। यहाँहरूका यसै विषयसँग सम्बन्धित कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कमर्सियल ब्रेकपछि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता विष्णुप्रसाद पोखरेलज्यू। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता विष्णुप्रसाद पोखरेलज्यू।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
आज हामीले बाल विवाहका विषयमा छलफल गर्ने भनेका छौँ, तर सुरुवात गर्दाखेरि बाल विवाह भनेको के हो?
हाम्रो कानुन अथवा मुलुक ऐनको बिहाबारी महलले चाहिँ बाल विवाहलाई अहिले पछिल्लो संशोधनले चाहिँ 20 वर्ष मुनिको विवाह र योभन्दा अघिल्लो कानुनले चाहिँ 18 वर्ष तोकेको थियो। भर्खरै संशोधन भएर अहिले चाहिँ 20 वर्ष मुनिको विवाहलाई चाहिँ बाल विवाह भनेर भनेको परिभाषा गरेको छ।
उमेर अनुसार चाहिँ एक अर्कामा सम्बन्ध विस्तार गर्ने भनौँ होइन, विवाह पछिको सम्बन्धलाई विस्तार गर्नका लागि कानुनले पनि एउटा मान्यता तोकेको छ। त्यो भनेको 20 वर्ष।
20 वर्ष।
20 वर्षभन्दा कम उमेरमा विवाह भयो भने त्यसलाई चाहिँ बाल विवाह भनिन्छ। एउटा अध्ययनले 5 जना बालिका मध्ये 2 जना चाहिँ बालिका बाल विवाहको शिकार भएका छन् भन्ने देखाएको छ।
हो।
यो कहाँ गरिएको अध्ययन हो?
यो चाहिँ म चाहिँ जुरी नेपालसँग आबद्ध छु। जुरी नेपाल चाहिँ मानवाधिकार र कानुन न्यायको क्षेत्रमा काम गर्ने संस्था हो, राष्ट्रिय स्तरको संस्था हो। र हामीले यो चाहिँ सेन्टर फर रिप्रोडक्टिभ राइट्स युएनएफपीको सहयोगमा हामीले चाहिँ एउटा एक वर्ष लगाएर एउटा अध्ययन गऱ्यौँ र त्यसमा चाहिँ बालविवाहको विद्यमान अवस्था के छ र बालविवाह सम्बन्धी विद्यमान कानुनको कहाँ कहाँ संशोधनको आवश्यकता छ भन्ने कुरालाई हामीले मध्यनजर राखेर यो अध्ययन गरेका हौँ। र अध्ययनले चाहिँ निष्कर्षमा के देखियो, यसमा चाहिँ विभिन्न प्रक्रियाहरू हामीले अवलम्बन गऱ्यौँ। त्यो गर्दाखेरि हाम्रो अहिले भएको विद्यमान कानुन, अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, संविधान लगायतको कानुनको चाहिँ समीक्षा गरिसकेपछि र यसलाई विभिन्न 6वटा जिल्लामा पनि हामी फोकस ग्रुप डिस्कसन गरेपछि र यहाँ पनि हामीले विज्ञहरूसँग पनि परामर्श गरिसकेपछि हामीले त्यो रिपोर्टलाई चाहिँ हिजो मात्र सार्वजनिक गरेका हौँ कि यसमा चाहिँ बाल विवाह सम्बन्धी समस्या चाहिँ जल्दो बल्दो समस्या हो, विद्यमान छ। र यसलाई चाहिँ मैले के भन्न चाहन्छु भने बाल विवाहलाई कानुनले अपराध माने पनि समाजले अपराध स्वीकार गरेको अवस्था देखिएन। यो चाहिँ बडो विडम्बनापूर्ण छ र यो आश्चर्यजनक पनि हो कि कानुनले दण्डित गर्ने अवस्था हुँदाहुँदै पनि समाज साइलेन्ट बस्दिँदा अथवा मौन बस्दिँदाखेरि बाल विवाहले प्रश्रय पाइरहेको छ भन्ने कुरा चाहिँ हामीले त्यो अध्ययन प्रतिवेदनमा हिजो मात्र सार्वजनिक गऱ्यौँ कि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र संसदीय समितिका सभापति, सम्बन्धित समितिका सभापति रन्जु झाज्यूले चाहिँ यसलाई हिजो विमोचन गर्नुभएको थियो।
हजुर, यहाँले भनिरहँदाखेरि कानुनले चाहिँ यसलाई अपराध भनेको छ, तर पनि समाजले यसलाई अपराधको रूपमा लिएन अथवा घर परिवारबाट मागी नै विवाह हुने गरेको छ।
एकदम
अब भागेर पनि विवाह हुन्छ होइन कम उमेरमा।
हुन्छ।
यसलाई चाहिँ अब अपराधको रूपमा लिँदाखेरि कस्तो किसिमको सजायको व्यवस्था गरिएको छ?
यसमा चाहिँ मैले सबभन्दा पहिला त यो अघिको उसमा चाहिँ तपाईँले 5जनामा 2जनाको चाहिँ बालविवाहको कन्टेक्स्टलाई थोरै मैले जोड दिन चाहन्छु। गत 18 वर्षमा आजको मितिले अगाडिको हाम्रो यो अध्ययन प्रतिवेदनको सीमाभित्र पछाडिको चाहिँ हेर्दाखेरि गत 18 वर्षमा चाहिँ जम्मा 93वटा बाल विवाहका घटनाहरू प्रहरीकोमा दर्ता भए। त्यसले के देखाउँछ भने हाम्रो समाजमा जति बालविवाह भइरहेको छ, राज्यको निकायमा पुगेको उजुरी चाहिँ के हेर्दाखेरि के देखिन्छ भन्दाखेरि ज्यादै नगन्य एकदमै हास्यास्पद डाटा हो त्यो वास्तवमा।
तर 18 वर्ष अगाडिको कुरा हो, अवधिमा
18 वर्षसम्मको अवधिमा, यो आजको मितिले 18 वर्ष अगाडिसम्मको 18 वर्षको अवधिमा जम्मा 93वटा घटना चाहिँ प्रहरीको रेकर्ड हो, हाम्रो कुनै संस्थाको होइन यो।
आज मितिदेखि। ओहो।
नेपाल सरकारले जुन जाहेरी दरखास्त दिने निकाय तोकेको छ बालविवाहको विरुद्धमा, त्यो निकायले राखेको डेटा हेर्दाखेरि चाहिँ विवरण हेर्दाखेरि यो चाहिँ विडम्बना नै भन्नुपर्छ कि वर्षमा कतिवटा घटना भयो आफै हिसाब गर्नुहोस्। 18 वर्षमा 93वटा घटना मात्र बालविवाहको प्रहरीकोमा चाहिँ उजुरी पर्नु भनेको यसमा चाहिँ हजुर उजुरी कम छ होइन, ग्याप नै यही हो।
तर तपाईँहरूको अध्ययनले चाहिँ धेरै देखायो, उजुरीमा चाहिँ कम देखायो।
मैले अघि भनेको थिएँ नि एउटा स्टेटमेन्ट कि कानुनले वर्जित गरे तापनि समाजले यसलाई वर्जित गर्दैन, च्यालेन्ज यहीँनिर छ। त्यसले गर्दाखेरि पनि यसमा चाहिँ अलिकति समस्या भएको छ र यहीँको डाटा अनुसार चाहिँ करिब करिब 40% चाहिँ बालविवाह अहिलेको भन्दाखेरि 20 वर्ष मुनि र 2 वर्ष अगाडिको कन्टेक्समा चाहिँ 18 वर्ष मुनिको विवाह चाहिँ उमेर नपुग्दै भएको स्थिति चाहिँ देखिन्छ।
बढी मात्रामा चाहिँ कुन जिल्ला छ, जिल्लाहरू यहाँले छुट्याउनु भएको छ कि छैन?
यसमा हामीले यो अध्ययन गर्दाखेरि चाहिँ यसमा विभिन्न अध्ययन प्रतिवेदनलाई पनि आधार मानेका छौँ। योभन्दा अगाडि भएका अध्ययनहरूलाई पनि हामीले लिटरेचर रिभ्यूको रूपमा हेऱ्यौँ र हामीले तराईको 3टा जिल्ला सिराहा, सुनसरी र कपिलवस्तुमा चाहिँ हामीले फोकस ग्रुप डिस्कसन गऱ्यौँ कि त्यसमा चाहिँ महिला बालबालिका कार्यालयको क्षेत्रमा, महिलाको क्षेत्रमा काम गर्ने संस्थाहरू, नागरिक समाज, सञ्चारकर्मीहरू लगायतको समूहलाई पनि हामीले त्यसमा चाहिँ हामीले केन्द्रमा तयार गरेको रिपोर्टलाई जिल्लामा लगेर भ्यालिडेट पनि गऱ्यौँ कि हामीले यो रिपोर्ट चाहिँ सार्वजनिक गर्दैछौँ, यो चाहिँ तपाईँहरूको यो जिल्लाको परिवेशसँग मेल खान्छ खाँदैन र अथवा यो खालको प्रतिवेदनको तपाईँको चाहिँ औचित्यता तपाईँको जिल्लाको कन्टेक्स्ट परिवेश के हो भन्ने कुरा पनि हामीले त्यहाँ पनि छलफल गरेर 6वटा जिल्लालाई एउटा पाइलटिङ रूपमा, यद्यपि यसले नेपालको टोटल सर्वेको चाहिँ युनिभर्स ल्याएको छैन, त्यही भएर मैले अघि भने कि हाम्रो अध्ययन प्रतिवेदनमा योभन्दा अगाडि भएका रिपोर्टलाई पनि यसको आधार मानेका थियौँ, त्यसमा चाहिँ त्यो देखिन्छ। र विशेष गरी निकायगत हिसाबले भन्दाखेरि एकदमै बालविवाह चाहिँ दुईवटा परिवेशबाट हेर्नुपर्छ। हुने खाने सम्पन्न परिवारले दाइजोमा बढी लगानी गरेको छ भनेदेखि गरिब र विपन्नले चाहिँ बालविवाहमा गरेको छ। कारण किनभने पारिवारिक बोझ, शिक्षाको अभाव, चेतनाको अभाव र त्यसमा चाहिँ विशेष गरी चाहिँ गरिबी नै बढी देखिन्छ र अझ बढी चाहिँ सीमान्तकृत समूहको समुदायमा बढी देखिन्छ। त्यो
तर सबैमा चाहिँ बालविवाह भइरहेको छ यसो भन्दाखेरि चाहिँ होइन?
छ, प्रिभ्यालेन्स छ, विद्यमानता छ छ।
जस्तो अघि मैले प्रसङ्ग जोडेको थिएँ, तपाईँले जोड्नु भएको थियो कानुनले अपराध भनेको छ तर दण्डनीय हुन नसकेको अवस्था छ। उजुरी नै हेर्ने हो भनेदेखि आजदेखि 18 वर्षसम्मको उजुरी हेर्ने हो भनेदेखि 18 वर्षसम्मको तपाईँहरूको अध्ययनले होइन, त्यहाँसम्म हेर्दाखेरि जम्मा 93वटा उजुरीहरू 18 वर्षसम्ममा भनौँ होइन, 93वटा उजुरी मात्रै परेका छन् भनिरहँदाखेरि कानुनले चाहिँ यसलाई कसरी दण्डनीय बनाएको छ त?
कानुनको अहिलेको विद्यमान प्रावधान के छ भन्दाखेरि मैले यसलाई विभिन्न सिलिङ छ, यसलाई 10 वर्षभन्दा मुनि, त्योभन्दा माथि 16 वर्ष, त्यसपछि गएर अहिले 20 वर्षसम्मको जुन परिधि गरियो, यसलाई एग्रिगेटमा भन्दाखेरि चाहिँ चरणबद्ध छुट्याएर भन्दाखेरि टोटलमा अहिलेसम्म भएको एकदम म्याक्सिमम भनौँ अधिकतम सजाय भनेको के हो भन्दाखेरि 20 वर्ष मुनिको बालिका विवाह गर्नेलाई 3 वर्ष कैद र वा जरिवाना कति भन्दा 10,000 सम्म, यही हो अधिकतम जरिवाना भनेको। जुनसुकै उमेर समूहको भयो भने 20 वर्ष मुनिको छ भने नाबालिकाको हकमा चाहिँ पनि र अलिकति 16 वर्ष पुगेको हकमा पनि एकदम चाहिँ अल्टिमेट भनेको अधिकतम सजाय भनेको 20 वर्ष मुनिको बालिकालाई गर्नेलाई चाहिँ 3 वर्ष कैद वा यसमा र पनि छ वा पनि छ। हेर्नुहोस् है, कानुनमा फेरि यसको दुईवटा अर्थ हुन्छ। र भनेको 10,000 पनि गर्न सक्ने भयो, वा भनेको 1 रुपियाँ पनि गर्न सक्ने भयो। यति धेरै तजबिज अधिकार दिएको छ कि बाल विवाह सम्बन्धी कानुनले। त्यही भएर मैले अघि भनेको थिएँ नि कानुनमा जुन बढीमा 3 वर्ष, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि यो 3 वर्ष भएको केस चाहिँ मेरो नोटिसमा चाहिँ छैन।
भनेपछि होइन, 3 वर्ष चाहिँ कैद, 3 वर्ष।
र 10,000 रुपियाँसम्म भनेको छ, त्यसमा पनि 1 रुपियाँ पनि गर्न सक्छ न्यायिक निकायले आफ्नो तजबिजमा त्यो निर्णय व्याख्या गर्न सक्ने अधिकार जुन कानुनले दिएको छ, जुन ऊ चाहिँ सीमा दिएको छ, त्यो सीमा चाहिँ लचकदार छ, बढी लचकदार छ। हजुर छ।
त्यस्तो किसिमको सजायको व्यवस्था छ, तर अहिलेसम्म सजायको व्यवस्था छैन भनेर मैले भेटेन भनेर यहाँले भनिरहनु भएको छ, सजाय भएको चाहिँ होइन
होइन, त्यो अधिकतम सजाय भएको चाहिँ मलाई नोटिसमा छैन।
छैन। हजुर, यहाँले त्यसो भनिरहँदाखेरि जस्तो अब आफ्नो खुसीले विवाह पनि हुन्छ, भागी विवाह गर्छन् होइन, केटाकेटी मन परेर गर्ने, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ?
अब भागी विवाह, माघी विवाह चाहिँ अभिभावकको दायित्वमा बढी पर्ने भए पनि भागी विवाहलाई अभिभावकको दायित्व चाहिँ अलिक कम पर्ने हो कि भन्ने देखिन्छ। तर यसको लागि पनि के हो भन्दाखेरि राज्यको निकायहरूले त्यसलाई चाहिँ दण्डित गर्ने प्रावधान जब कडाइका साथ लागू हुन्छ त्यो भागी विवाह पनि कम हुन्छ भन्ने मेरो ठहर हो।
अब यो माघी विवाहमा घर परिवार संलग्न हुने हुँदाखेरि अब चित्त नबुझेरै विवाह गरे पनि उजुरी गर्ने रहेन भएन होइन।
रहेन
अब यदि छोराछोरीले अहिले विवाह नगर्दै हुन्थ्यो भनेर भन्दा भन्दै भागेर विवाह गरेछन् भने घर परिवारले चाहिँ उजुरी दिन सके।
सक्यो त्यसमा चाहिँ। तर त्यो के हो भने परिवेश चाहिँ के छ भने हाम्रोमा चाहिँ त्यो मौन बसिदिने, अब सम्बन्धित निकाय भनेको प्रहरी, एकदमै तल्लो तहमा हेर्ने त प्रहरी इकाइ हो, उनीहरूले पनि यसमा चाहिँ विवाहको केसहरू घटना लिएर जाँदाखेरि सम्भवतः मिलाएर पठाउने पनि चलन छ। भनेको यो तपाईँहरूको चाहिँ पारिवारिक विषय हो, यो चाहिँ अपराध त्यति ठुलो अपराध होइन भन्ने खालको मनस्थितिले कता कता काम गरे हो कि भन्ने देखिन्छ। मैले त्यही भएर अघि भनेको थिएँ, कानुनले दण्डित गरे पनि समाजले स्वीकार गरेको देखिन्छ।
अब यो बालविवाह हुँदा के हुन्छ त भन्ने पनि लाग्न सक्छ होला होइन, भइरहेको छ तर भएर के भयो त भन्ने मान्छेलाई लाग्न सक्छ होला, तर यसले गर्ने असरहरू थुप्रै छन्।
हो
जस्तो कस्तो किसिमको असर गर्छन् त्यो पनि हामी छलफल गरौँ।
होइन, यसमा चाहिँ तपाईँले प्रत्यक्ष रूपमा हेर्दाखेरि पहिलो त प्रजनन स्वास्थ्यको कुरा हो। बाल विवाहबाट प्रजनन स्वास्थ्य बिग्रिने र त्यसबाट भोलि आर्थिक सामाजिक अधिकारको उपभोगमा पनि असर पर्न सक्छ र त्यसले गर्दाखेरि व्यक्तिलाई बालिकालाई बढी चाहिँ त्यसले प्रभाव पार्छ। जब चाहिँ बालविवाह हुन्छ, उदाहरणको लागि लियौँ, केटा र केटी दुवै चाहिँ बालविवाहको चाहिँ घटनाबाट चाहिँ शिकार भयो भनेदेखि त्यसमा बढी चाहिँ पीडित हुने चाहिँ बालिका हुन्छ, किनभने प्रजनन स्वास्थ्य चाहिँ उसको जोखिम हुन्छ र त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि उसले शिक्षा स्वास्थ्य लगायतको अरू आय आर्जन गर्ने कुराहरूबाट पनि वञ्चित हुने कुराहरू हुन्छ। र यसमा चाहिँ विशेष गरी बालविवाह कुन परिवेशमा भएको देखिन्छ भने पारिवारिक बोझबाट छिटो चाहिँ उन्मुक्ति दिने भनेको घरमा परिवारले पढाउन सक्दैन, त्यसपछि उसलाई लालन पालन गर्न सक्दैन, त्यसपछि विवाह गरेर पठाइदिने र अर्काको परिवारमा चाहिँ अन्माउने खालको जुन हाम्रो सांस्कृतिक परिवेश छ त्यसले गर्दाखेरि पनि अलिकति यसलाई परिवार, आफ्नो परिवार आफ्नो सदस्यलाई बोझको रूपमा हेर्ने दृष्टिकोणले काम गरेको देखिन्छ।
तपाईँले भनिरहँदाखेरि छोरी चाहिँ अर्काको घर जाने हो, त्यहाँ गएर उसले आफ्नो कर्म गर्नुपर्छ भन्ने हिसाबले जुन सोचिन्छ त्यो सोचाइ छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो समाजमा चाहिँ बढी किसिम बालविवाह देखिन्छ।
त्यो मानसिकता बढी चाहिँ त्यो देखिन्छ
हुन त तपाईँले अघि भन्नुभयो हुने खाने वर्गदेखि लिएर निम्न वर्गसम्म पनि बालविवाह भएको देखिन्छ।
छ।
अब अहिले हेर्ने हो भनेदेखि त पढे लेखेको हुँदा हुँदै पनि तिम्रो राम्रो घर परिवार छ, विदेशमा गएको छ, पैसा कमाएको छ भनेर विवाह गरेर पठाइदिने पनि देखिएको छ।
यो किन मैले अघि जोडे भन्दाखेरि 16 वर्ष 17-18 वर्ष पुगेको वयस भनौँ न, त्यो 20 वर्ष मुनिको चाहिँ केटाकेटीलाई के थाहा छैन भने बालविवाह सम्बन्धी कानुन छ, यो कानुनले मलाई दण्डित गर्छ मैले बिहा गरेँ भन्ने कुरा उसँग पुगेको छैन, अथवा त्यो चाहिँ समाजले परिवारलाई पनि धेरैलाई थाहा नहुन सक्छ, अथवा थाहा पाएर पनि यसलाई चाहिँ यो कानुन चाहिँ फितलो छ अथवा यो सजाय हुँदैन भन्ने एउटा चाहिँ मानसिकता छ नि हाम्रो।
त्यो परिवारलाई पनि थाहा छैन कि, अथवा सहमतिमा भयो भने कसले नै उजुरी गरिदिन्छ।
कसले नै उजुरी गर्छ, त्यही मौन बस्ने प्रवृत्तिले गर्दाखेरि यसमा चाहिँ समस्याहरू पनि देखिन्छ।
अब यो उजुरी गर्दाखेरि चाहिँ कति समयभित्र उजुरी गर्नुपर्छ?
होइन, विवाह भएको यसमा चाहिँ 3 महिनाभित्र उजुरी गर्न सक्नुपर्छ। तर अहिले के देखिन्छ भन्दाखेरि बाल विवाहको हकमा चाहिँ उमेर भनेको अहिले बाल विवाह भयो भन्दाखेरि तपाईँको त्यसमा चाहिँ तपाईँको उमेर पुगिसकेको 3 महिनाभित्र, जबकि अहिले तपाईँले चाहिँ जबरजस्ती भनौँ न रेप केसहरूमा अहिले 90 दिनबाट बढाएर 6 महिना चाहिँ हदम्याद बढाएको छ भन्दै बाल विवाह जस्तो अपराधको लागि उजुरी गर्ने समय चाहिँ जम्मा 3 महिना छ। यो आफैमा अपर्याप्त छ र हाम्रो यो अध्ययन प्रतिवेदनमा चाहिँ विभिन्न सुझावहरू पनि दिएका छौँ र यसको फाइन्डिङ्स पनि तपाईँलाई मैले थोरै केही चाहिँ सेयर गर्छु।
हजुर, हामी एकछिनमा आउनेछौँ।
हस्।
यसले पार्ने असरहरू के के हुन सक्छन् र कसो गरी चाहिँ यसलाई चाहिँ सुधार्न सकिन्छ भन्ने हामी छलफल पनि गर्नेछौँ।
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको, जुन यहाँले अघि पनि जोड्नु भएको थियो, बलात्कारको हदम्याद पनि बढेको छ, 35 दिनको हदम्यादबाट 6 महिना गरिएको छ। त्यस्तै गरी यसमा पनि उजुरी गर्न चाहिँ विवाह भएको 3 महिनाभित्र भनेर भनिएको छ, तर उमेर पुग्नु पर्यो भन्ने कुरा पनि यहाँले जोड्नु भएको छ।
उमेर पुगेपछि।
यसै प्रसङ्गमा पनि हामी छलफल गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि 55 41 905मा यहाँहरूले फोन 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरू लिएर आउनेछौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसायी मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भने अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा बाल विवाह र कानुनी प्रावधानका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। विशेष गरी बाल विवाहको कुरा गर्दाखेरि अघि पनि हामीले कुरा गऱ्यौँ, जुरी नेपालमा उहाँ आबद्ध हुनुहुन्छ अधिवक्ता विष्णुप्रसाद पोखरेलजी हुनुहुन्छ। भर्खर मात्रै उहाँहरूले गरेको अध्ययनले 5 जना बालिकामा 2 जना बालिका चाहिँ बाल विवाहको शिकार भएका छन्, जसले गर्दा बालिकाहरूलाई थुप्रै असर हुने गरेको छ। हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कानुनी प्रावधानका विषयमा कुरा गऱ्यौँ। विवाह भएको 3 महिनाभित्र उजुरी गर्न सकिन्छ, तर उमेर पुगेको पछि होइन, बालविवाह सानोमा नै अब 7, 8, 9, 10 वर्षमा देखि लिएर विवाह हुन सुरु गरेको पनि भेटिन्छ। हेर्दाखेरि चाहिँ 20 वर्षभन्दा कम उमेरमा विवाह भयो भने यसले बाल विवाह हो र यसले कानुनलाई दण्डनीय पनि बनाएको छ, अपराधको रूपमा लिएको छ। तर पनि उजुरी गर्नेको सङ्ख्या एकदमै न्यून देखिएको छ। समाजले यसलाई सजिलै रूपमा लिएको देखिन्छ। अघि पनि हाम्रो अधिवक्ता विष्णुप्रसाद पोखरेलज्यूले जोड्दै हुनुहुन्थ्यो, छोरी अर्काको घर जाने जात भन्ने हिसाबले यसलाई लिएको छ र जसले गर्दाखेरि छोरी चाहिँ एउटा बोझको रूपमा पनि देखिन्छ होइन, जसको कारणले गर्दा बालविवाह भइरहेको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। हजुर, टेलिफोनमा कोही हुनुहुन्छ विष्णुजी, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि यहाँ हाम्रा प्रश्नहरू पनि जोड्दै जाउँला।
हस् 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 हस्
हजुर, कोही हुनुहुन्छ? म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, हेलो, नमस्ते। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर म यहाँ इनरुवाबाट सन्देश भट्टराई।
सन्देशजी, यहाँको प्रश्न के छ होला?
अतिथिज्यूलाई नमस्कार।
यसो
हजुर, उहाँले सुन्दै हुनुहुन्छ, हजुर भन्नुहोस्।
हजुर मेरो प्रश्न चाहिँ यो बाल विवाह बढ्नुको मुख्य कारण अब भनौँ न त्यसअनुसार उजुरी पनि नपाइरहेको भेटिन्छ।
हजुर प्लिज।
यसमा चाहिँ मुख्य कारण यो बाल विवाहको विरुद्धमा उजुरी दिने व्यक्तिहरूको को को हुन सक्छन् अथवा भनौँ न कसको हकदायिता पुग्न सक्छ भन्ने निचोड नभएर पनि हो कि भन्ने, या त्यो सम्बन्धित जनचेतना नभएर पनि हो कि भन्ने जिज्ञासा हो। यो को को हुन सक्छ त्यसको चाहिँ प्रश्न पारिदिनु भएमा आभारी हुनेछु।
एकदमै सन्देशजी राम्रो प्रश्न सोध्नुभयो। मैले पनि प्रश्न यहाँ राखेको थिएँ, त्यो उजुरी गर्ने चाहिँ को कसले गर्न सक्छ, घर परिवारको मान्छे मात्रै हुनुपर्छ कि सम्बन्धित मान्छे हुनुपर्छ कि अथवा देखेको मान्छेले पनि गर्न सक्छ कि, कसले चाहिँ उजुरी गर्यो भने हुन्छ भन्ने कुरा जोड्न खोज्दै थिएँ। प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, हामी अर्को पनि प्रश्नतिर लागौँ होला, त्यसपछि हामी समग्रमा प्रश्नको उत्तरतिर लागौँ होला।
हुन्छ हुन्छ प्लिज।
हजुर, कोही हुनुहुन्छ 55 41 906मा?
हस्
हजुर नवराजी, कोही हुनुहुन्छ? हेलो, हजुर नमस्ते। हेलो, हेलो, हजुर अधिवक्ताज्यू विष्णुजी, हजुर जस्तो अघि सन्देशजीले सोध्नु भएकै प्रश्नमा उजुरी गर्नका लागि देख्नेले सुन्नेले अथवा यस्तो भयो भनेर एउटा प्रमाण लिएर गएर उजुरी गर्न सकिन्छ कि अथवा सम्बन्धित मान्छे नै जान पर्छ कि के हो
हजुर। मैले तपाईँको अघिको एउटा भनाइमा थोरै सानो चाहिँ इम्फेसिस दिन्छु कि उजुरीको म्याद चाहिँ अहिले बालविवाह भयो, उमेर पुगेपछि 3 महिना भनेको चाहिँ त्यो चाहिँ अधिकतम हदम्याद हो भनेको उमेर पुगेपछि पनि उजुरी गर्न सकिन्छ भनेको, तर अहिले पनि गर्न सकिन्छ, त्यो चाहिँ फेरि एउटा सानो करेक्सन।
भनेको सकिन्छ भन्नको छ।
र अहिले चाहिँ जुन एकजना साथीले जिज्ञासा राख्नुभयो कि बालविवाह चाहिँ उजुरी कसले गर्ने भन्ने कुरा, यसमा चाहिँ अभिभावक, आफन्त र जोसुकैले पनि प्रहरीकोमा उजुरी गर्न सकिन्छ।
भनेपछि देख्नेले पनि गर्न सक्ने भयो।
देख्नेले पनि गर्न सक्छ कि फलानु ठाउँमा बालविवाह भइरहेछ भनेर कसैले टेलिफोन गरेर प्रहरीमा उजुर गरिदियो भने पनि यो प्रहरीको दायित्व हो।
फल्नु ठाउँमा बाल विवाह भइरहेछन्, तर भनेपछि समाजै मौन रहेछ, भइरहेको छ, देखिरहेको छ होइन, सम्बन्धित मान्छे जानु पनि पर्दैन, त्यो समाजको कुनै व्यक्तिले पनि गर्न सक्छ, तर गरिरहेको छैन।
समाजमा हुन्छ एकदमै। तपाईँलाई एउटा सानो घटना सुनौ। हामीले यस्ता के मुद्दाहरू पनि हेर्छौँ, बालविवाहको घटनाहरू न्यूनीकरणको इस्यु र महिलाको इस्यु पनि हेर्ने भएको कारणले गर्दाखेरि कुनै जिल्लामा त्यस्तो पनि देखियो कि बालविवाह भइरहेको छ भनेर त्यहाँ प्रहरी इकाइहरू गएर उनीहरूलाई चाहिँ मिलाएर भनौँ न विवाह नगर्ने शर्तमा चाहिँ छुटाएको विवाहलाई पनि एक हप्तापछि अर्कै ठाउँमा लगेर मन्दिरमा लगेर विवाह गरिदिएका केसहरू पनि छन्। भनेको यो के हो भन्दाखेरि कडा कानुनको व्यवस्था नभएको कारणले नै यो भएको हो जस्तो लाग्छ मलाई।
तर तपाईँले त्यसो भनिरहँदाखेरि बढी असर बालिकालाई हुन्छ, त्यो कारणले गर्दाखेरि बालिकालाई असरको चाहिँ कसैले पनि अनुमान गरेको छैन होइन, व्यवस्था गरेको छ बालिकालाई भनेर भन्न चाहेँ यहाँनिर।
बलि असर बालिकालाई हुन्छ। हो अलिकति चाहिँ त्यो बालिकालाई असर हुन्छ, किनभने रिप्रोडक्टिभ राइटको कुरा होइन, प्रजनन स्वास्थ्यको अधिकारको कुरा गर्दाखेरि गर्भधारण गर्नुपर्ने, त्यसपछि गर्भ होइन, त्यसपछि सन्तान जन्माउनु पर्ने, सानो उमेरको चाहिँ जो छ त्यसले गर्दा त्यो हुन्छ।
एकदमै सानो उमेरमा चाहिँ बच्चा जन्माउँदाखेरि हुने असर होइन, पछि गएर प्रोल्याप्सको
र यसमा चाहिँ यो कन्टेक्स्ट मैले परिवेश कहाँ जोड्न खोजेँ भने हाम्रो कानुनले अहिले किन यस्तो गरेको छ भन्दाखेरि बालविवाह स्वतः बदर हुँदैन। हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरा, बालविवाह चाहिँ बदरयोग्य मात्र हुन्छ। तपाईँले चाहनुभयो भने बदरयोग्य हुन्छ। यो आफैमा विवाह हुँदा बित्तिकै बदर हुने स्थिति भयो भने कानुनमा यो चाहिँ बालविवाह हुने थिएन। अलिकति हाम्रो हिजोको जुन हामीले एउटा अध्ययन प्रतिवेदन सार्वजनिक गऱ्यौँ त्यसको चाहिँ फाइन्डिङ्स के देखियो भन्दाखेरि बालविवाह बदर स्वतः बदर नहुने कारणले गर्दाखेरि पनि बालविवाहले प्रसर पाइरहेको हो कि भन्ने कुरा चाहिँ हामीले देखाएको त्यो चाहिँ त्यसको अर्थ के हो त भने आंशिक चाहिँ यसलाई चाहिँ सहमति छ भयो।
एकदमै। भनेपछि विवाह भइसकेपछि भयो, मान्यता पायो।
कसैले चाह्यो भने बदर भयो, मान्यता पायो, किन कानुनै त्यस्तो छ कि लुपहोलहरू छन् हाम्रा कानुनका लुपहोलको कारणले गर्दाखेरि समाजले चाहिँ त्यसमा कुराहरू उजुरी गर्नु पऱ्यो कि, नत्र भने दुई तिनवटा श्रीमती पनि एकजनाले राख्न सक्ने स्थिति छ।
जस्तो बहुविवाहमा त्यस्तै छ होइन, एकदमै।
बहुविवाहले त्यसरी चाहिँ प्रश्रय गरिएको अवस्था छ। र अर्को चाहिँ फ्री एन्ड फुल कन्सेन्टलाई चाहिँ डिनाइड गरिएको छ। त्यो कुराले पनि गर्दाखेरि पनि यसमा चाहिँ बालविवाह छ।
अब तपाईँहरूले लबिङ गर्नु पर्यो, यस्ता जुन कानुनमा बका लुप होल छन् त्यसलाई चाहिँ अन्त्य गर्नका लागि चाहिँ पहल गर्नु पर्यो।
त्यसमा चाहिँ हो एकदम त्यसको लागि आवश्यकता छ। र हामीले अलिकति एउटा दुईवटा कुरा जोडेँ मैले। हामीसँग अपर्याप्त कानुनी व्यवस्था छ। मैले अघि भने जुन सजायको व्यवस्था हो नि, त्यो व्यवस्था एकदमै अपर्याप्त छ र त्यो पनि जुन रेन्ज दिएको छ नि त्यो रेन्ज चाहिँ जुन जसरी पनि व्याख्या गर्ने स्थिति छ र उजुरी गर्ने हदम्याद छैन, थोरै छ, ज्यादै थोरै छ। त्यसले गर्दाखेरि पनि बालविवाहले बढी प्रश्रय पाएको छ कि भन्ने चाहिँ हाम्रो ठहर हो।
अब यो बाल विवाह अन्त्य गर्नका लागि के गर्नु पर्ला?
बालविवाह अन्त्य गर्नको लागि चाहिँ मैले भने यसमा
पहिला कानुनलाई सुधार्नु पर्यो, संशोधन हुनु पर्यो।
चाहिँ विशेष गरिकन के हो भन्दाखेरि बालविवाह सम्बन्धी विद्यमान जुन कानुनहरू छन् त्यो कानुनको एकीकृत मस्यौदा पनि तयार गर्न हामी सिफारिस गरेका छौँ। उदाहरणको लागि बालविवाहलाई प्रश्रय दिने जुन कानुनका अरू विभिन्न अवयवहरू छन् नि, उदाहरणको लागि अहिलेको नागरिकता ऐन, त्यसै गरेर महिला हिंसा विरुद्ध सम्बन्धी जुन कानुनहरू छन् त्यो सबैको समष्टिगत रूपमा अध्ययन गरेर चाहिँ बालविवाह सम्बन्धी छुट्टै कानुन चाहिँ चाहिन्छ कि अहिलेसम्म छैन।
हजुर, तपाईँले एकदमै नागरिकतासँग जोडेर कुरा गर्नुभयो। जस्तो सानो उमेरमा विवाह भयो होइन, विवाह भइसकेपछि माइतीबाट नागरिकता दिँदैन होइन, विवाह गरेर गइसक्यो तिमी आफ्नो घरमा गएर नागरिकता ल्याऊ भनेर भनिन्छ।
श्रीमानको नामबाट ल्याऊ।
अनि सानै उमेरमा विवाह भइसकेपछि त्यो सम्बन्ध राम्रो भइरहेको छ भन्ने पनि छैन, त्यसले गर्दाखेरि अनि श्रीमान छोडेर जाने, बच्चा भइसकेको हुन्छ, त्यो अवस्थामा ऊ बच्चा लिएर एक त आफ्नै नागरिकता हुँदैन, त्यो बच्चालाई पनि नागरिकता दिन नसकेको अवस्था चाहिँ थुप्रै छन् होइन।
छैन छैन। छ छ।
श्रीमानले व्यवस्था गर्ने, घर परिवारले व्यवस्था गर्ने, त्यो कारणले गर्दाखेरि नागरिकता विहीन हुन परेको अवस्था छ। हजुर भन्दै अब मैले तपाईँलाई रोक्नुपर्ने हुन्छ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता विष्णु Prasad पोखरेलज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you.
प्रविधिमा साथ दिनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म पुनः भेट्ने बाचा गर्दै कार्यक्रम कानुनी बहस र परामर्शबाट अहिलेलाई म कमला बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।